अन्त आगो लाउँदा राप्रपाका मान्छे 50% मान्छे थिए, त्यो ठिक भयो जलाउँदा। हिजो चाहिँ शालिगमाथि चढ्दाखेरि ध्यान आकर्षण भयो अरे उनीहरूको, भन्नु त वीरेन्द्रको। त्यसो भएर त्यो चढ्न हुन्थेन, त्यो गल्ती गरेकै हो। त्यो सिकाएको फेरि यिनै पुराना नेताहरूले हो, होइन। अब वृक्षारोपण गर्दाखेरि पञ्चहरूले, काङ्ग्रेसले चाहिँ त्यो बीपी जयन्तीका दिन वृक्षारोपण गर्दाखेरि रुख उखलेर फालिदिन्थ्यो कि। अन्त वृक्षारोपण कार्यक्रम हुन्थ्यो हेर्नुहोस्, होइन। अनि वृक्षारोपण गर्दाखेरि उखलेर फाल्थ्यो।
वृक्षारोपणको दिन?
वृक्षारोपण काङ्ग्रेसले रोपेका बिरुवा जुन खाली चौर नाङ्गा चौरमा एउटा सम्झनाको लागि वृक्षारोपण गर्ने चलन हुन्थ्यो कि पुष्पलालको।
अहिले पनि गर्छन् कहिलेकाहीँ।
अहिले पनि गर्छन्। 6 गते पुष्पलालको पर्छ, के अरे 7 गते, 6 गते बीपीको पर्छ साउनमा, होइन। त्यो दिन वृक्षारोपण गर्ने, कार्यकर्ता परिचालन गर्ने, मोबिलाइज गर्ने।
त्यो पनि उखेलेर फाल्ने।
उखेलेर फाल्यो नि, धेरै ठाउँ उखेलेर फाल्थ्यो कि पञ्चायतले। तिनीहरूले सिकाएका कुरा हुन्। पछि फेरि कम्युनिस्टहरूले पनि त्यही सिकाए, काङ्ग्रेसले पनि त्यही सिकाए। अर्काले गरेको अर्काले विरोधै गर्नुपर्ने, अनि गाली पुराण गर्न सिकाए।